अब यसपालि म किन ढुक्क पाएको छु भन्नु न, पहिला पहिला बाढी आयो भने अब माटो कसरी निकाल्ने भनेर मलाई पिर हुन्थ्यो। अब त महानगरपालिकाको टोली छ, बाढी नै छिर्यो भने पनि उहाँहरूले सबै उद्धार गर्नुहुन्छ, माटो निकाल्ने काम पनि गर्नुहुन्छ, ढुक्क छु।
अहिले जति पनि यहाँ अहिले आउनुभएको कर्मचारीहरूले चाहिँ धेरै राम्रो गर्नुभयो है। जति पनि अहिले उहाँबाट राम्रो गरेन, म चाहिँ यो सिधै भनिदिन्छु उहाँहरूलाई, उहाँहरू माथि पोस्टमा हुनुहुन्छ होइन, उहाँ सदस्य अध्यक्ष को को हुनुहुन्छ होला नगरपालिकातिरको होइन, अब यही वडाको होला, उहाँहरूले चाहिँ के गर्नुभयो, दुईवटा बोटलाई गाडेर मात्रै जानुभयो।
किन त्योभन्दा पहिला कसले राम्रो गरे? बालेन शाहलाई भेट्नुभयो भने के भन्नुहुन्छ?
म त खै जान्दिनँ।
हाम्रो बच्चाहरू त अब भोट कसलाई नहाल्ने है आमा, बालेन शाहलाई हाल्ने, अब कसलाई नहाल्ने, म त हाल्न जान्न, बालेन शाहलाई हाल्छु भनेर हाम्रो अहिलेदेखि नै छ। 3 वर्ष भयो सकिएको छैन।
बजेट त कतैबाट पनि अहिलेसम्म हामीलाई आएको छैन, त्यो चाहिँ भन्नु हुँदैन, हामीलाई कहीँबाट पनि आउँदैन। हामीले त यहाँ आर्मी पुलिसहरूलाई गएर अनि हाम्रो यहाँ ज्योतिजी अध्यक्षज्यूले चाहिँ उहाँ प्रस्ताव राख्नुहुन्छ, अनि त्यसपछिबाट उहाँहरूले चाहिँ हामीलाई यो के अरे सरसफाइको लागि चाहिँ सहयोग गर्न आउनुहुन्छ। तर हामीलाई चाहिँ कहीँबाट पनि यसो सहयोग यताउति चाहिँ आएको छैन।
बोट बिरुवा नहुँदा त उजाड राम्रै थिएन नि, अब अहिले हरियाली छ, अब शीतला बस्न पाइयो होइन, आनन्द छ, आफ्नो घर अगाडि कति रमाइलो छ, एकदम आनन्द छ अहिले त।
के लाग्छ भने यो बोट बिरुवा भनेको हाम्रो सन्तति हो। सन्ततिलाई एकचोटि रोपेर मात्रै एउटा फेसबुकमा हालेर मात्रै कसैले चाहिँ एउटा ब्यानर राखेर मात्रै त्यो चाहिँ राम्रो कार्य चाहिँ होइन भन्छु। त्यसको चाहिँ म एकदमै घोर विरोधी, किनभने रोपिसकेपछि त्यसलाई चाहिँ एउटा संरक्षण त गर्नु पऱ्यो नि, स्थानीय बासिन्दाको पनि त्यतिकै संरक्षण हुन्छ।
अब उहाँहरूको समस्या उहाँहरूको ठाउँमा होला, अब हामीले हेर्दाखेरि त हामी काठमाडौँ बासिन्दा भएको हिसाबले उहाँले गर्नुभएको काम एकदम राम्रो छ।
अहिले यो जति पनि हामीले यो बागमतीमा बिरुवाहरू रोप्नको लागि जति पनि सङ्घ संस्थाबाट मान्छेहरू आउनु भएको छ नि, यो केवल चाहिँ मैले के भन्न चाहन्छु भने उहाँहरू पहिला यो बागमती कस्तो थियो होइन, त्यो अवस्थालाई हेरेर आउनु भएको हो कि अहिले यो देखेर आउनुभयो होइन, त्यो चाहिँ म भन्छु। जति पनि अहिले आएर रोपेर जानुभयो नि, उहाँहरूले रोप्नु भएन कि एउटा बोटलाई चाहिँ त्यहाँ राखेर जानुभयो, मैले यो हेरेँ। तर हामी यो चिन्तामणि घाट सुधार समितिको म एउटा यहाँको अध्यक्ष पनि हो होइन। यहाँ पहिला यो कस्तो थियो,
कस्तो छ त आज कामदारहरूले कस्तो र काम राम्रो गरिरहेको छन् कि छैन?
अझै राम्रो त राम्रो भयो। अहिले जति पनि यहाँ अहिले आउनुभएको कर्मचारीहरूले चाहिँ धेरै राम्रो गर्नुभयो है। जति पनि अहिले उहाँबाट राम्रो गरेन, म चाहिँ यो सिधै भनिदिन्छु उहाँहरूलाई, उहाँहरू माथि पोस्टमा हुनुहुन्छ होइन, उहाँ सदस्य अध्यक्ष को को हुनुहुन्छ होला नगरपालिकातिरको होइन, अब यही वडाको होला, उहाँहरूले चाहिँ के गर्नुभयो, दुईवटा बोटलाई गाडेर मात्रै जानुभयो।
किन त्योभन्दा पहिला कसले राम्रो गरेको छैन?
यहाँ जति पनि आउनुभएको यो कर्मचारीहरूले चाहिँ यस्तो मिहिनेतले गर्नुभएको छ उहाँहरूले होइन। यो हाम्रो चिन्तामणि घाट सुधार समितिमा आएर यो हाम्रो चाहिँ चिन्तामणि घाट सुधार समिति एउटा महिला हामी महिला दिदीबहिनीहरूले गरेको हो। हामीले यहाँ यस्तो थियो कि यो पहिला त यो पुरा यहाँ त त्यो
यो कस्तो पुरै बोट बिरुवाको लागि ठेक्का चिन्तामणि दिएछ।
यहाँ त पुरा यो ठेक्का सेक्का त होइन, यो पहिला कस्तो थियो भन्ने यो कुरा चाहिँ सुन्नु। यो पहिला चाहिँ यहाँ यस्तो फोहोर थियो कि यो हिँड्न पनि नमिल्ने ठाउँ थियो होइन। अनि त्यहाँबाट यतिमा चाहिँ अलिकति बल खेल्ने ठाउँ थियो त्यतिखेर होइन। यो ठाउँलाई चाहिँ नि सुधार गर्नको लागि चाहिँ हामीलाई बागमतीले चाहिँ एकदम सहयोग गर्नुभयो होइन। बागमतीले सहयोग गर्दाखेरि हामीलाई यहाँबाट त्यो बाँसको पुरा गाडेर हामीले यहाँ बार लगाएर यहाँ चाहिँ बोट बिरुवाहरूले रोपे। अहिले यो बोट बिरुवा पनि छ, यो बोट बिरुवाहरू अझ पनि छ। यहाँ कस्तो भने यतातिर स्थानीय बच्चाहरू आउने, यो बोट बिरुवामा झुन्डिने, यहाँ रोपेको बोटहरू फालिदिने, त्यस्तोहरू गर्नुहुन्छ उहाँले होइन। किनभने यो हाम्रो लागि मात्र होइन, उहाँको पनि हो, उहाँहरूको पनि हो। उहाँहरूले पनि यहाँ जति पनि देख्नुहुन्छ, उहाँको बा आमाहरूले यो बच्चाहरूले देख्नुहुन्छ होइन। त्यो बच्चाहरूलाई त के थाहा छ, उखालेर फालिदिने काम त हो नि होइन। उहाँहरूले चाहिँ कराइदिनु पर्ने, बच्चाहरू तिमीहरू त्यो नगर, यो वातावरण त उहाँहरूलाई पनि त जान्छ नि, यहाँ हरियाली भयो भने त उहाँहरूलाई पनि राम्रो हुन्छ नि होइन। त्यो चाहिँ उहाँहरूले गर्नु भएन। यहाँ जति पनि हामीले त यो महिलाहरूले आफ्नै पैसाहरू उठाएर हामीले राखेको समूहको पैसाहरू राखेर हामी यता बोलाएर यहाँ अब कहिले अब यो दही चिउरा खुवाउने कार्यक्रम पनि अस्ति हामीले शनिबार राख्यौँ होइन। अनि यहाँ जति पनि आउनुहुन्छ हामीले बोलाएको उहाँहरूलाई खुवाउनको लागि पनि हामीले यही संस्थाबाटै गरेको छ। यो चिन्तामणि घाट सुधार समितिबाट हामी आफ्नै महिलाहरूकै गोजीबाट निकालेको। अनि यहाँको स्थानीयहरूले के भन्छन् भने पैसा आएको थियो होला, खायो होला, हाम्रो यो ज्योतिश्री अध्यक्षज्यूलाई त्यसो भन्नुहुन्छ उहाँहरूले होइन।
किन तपाईँले पुँजीबाट महानगरले के गरे होइन र?
यो पहिला सुरुमा त महानगर कसले पनि गरेन, हामीलाई बागमतीले गरेको हो के, हामीलाई बागमतीले नै गर्नुभयो। बागमतीको सरहरूले कति हामीलाई हेल्प गर्नुभयो। यो वडा भनेको यो नगरपालिका भनेको त पछि मात्रै
अनि त्यो बागमतीले गर्दा गर्दै अनि महानगरले चाहिँ महानगरको ध्यान आकर्षण कसले गरायो?
अहिले चाहिँ भयो। जब अहिले यो हामीलाई बागमतीले यस्तो गर्न थालिसकेपछि जब यो हामीले एउटा उसलाई पनि हामीले एनजिओलाई पनि दियौँ के, यो एनजिओलाई दिइसकेपछि उहाँहरूले हामीलाई सहयोग गर्नुभयो होइन। अनि यही एनजिओबाट हामीले पनि सहयोग हामीले महानगरलाई राखेनौँ, हामीले हामीले सिधै चाहिँ यो एनजिओलाई राखेको थियौँ होइन।
महानगरलाई प्रस्ताव कसले तपाईँले राख्नुभयो हो? ए ल त्यसो भए अब महानगरले तपाईँहरूको यहाँ ध्यान आकर्षण गर्यो होइन, त्यसैले गर्दाखेरि
अनि अहिले आएर चाहिँ गर्यो, किन गर्नुभयो त? त्यो पहिला गरिदिनु भए अझ यो कति राम्रो हुन्थ्यो। तर ठिकै छ, यस्तो हामी भन्न त चाहँदैनौँ होइन। अब चाहिँ अझ गरोस्,
अहिलेको हिसाबले महानगरको यो कामलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। अब आगामी दिनहरूमा पनि उहाँहरू आएर हामीलाई एकदम हेल्प गर्नुहोस् होइन। यसलाई चाहिँ अझ पनि अलि हराभरा होइन, हाम्रो यो बागमतीलाई चाहिँ नि सबैलाई घुम्नको लागि, हिँड्नको लागि होइन, यो पार्क राम्रो होस् के, एकदमै राम्रो होस्।
काठमाडौँमा बोट बिरुवा किन आवश्यक छ?
हजुर, किनभने अब यहाँ हाम्रो धुवाँ प्रदूषणहरू धेरै नै फैलिन्छ होइन।
काठमाडौँमा
यसको अब हावा ऊ छैन, पानी आउने एउटा ऊ नै छैन होइन। यो बोट बिरुवाको आवश्यक किन पर्छ भने यो बोट बिरुवा भयो भने हामीले पानी पनि भयो होइन, हामीलाई घामबाट अब यो वातावरणबाट पनि राम्रो भयो नि त। त्यसको लागि हामीलाई चाहिँ यो बोट बिरुवा चाहिँ धेरै आवश्यक नै पर्छ क्या।
चिन्तामणिले अहिलेसम्म कतिवटा ठाउँमा बोट बिरुवा रोपिसकेको छ?
हामीले अहिलेसम्ममा चाहिँ कतिवटामा भने त्यही कतिवटामा 6-7 वटामा चाहिँ हामीले गऱ्यौँ।
कतिवटा जति बोट बिरुवा रोपिसक्यो?
अहिलेसम्ममा गऱ्यो होला त हामीले त 1000-1500 वटा बोट बिरुवै भयो होला।
हजुर, त्यसबाट पब्लिकको प्रतिक्रिया के छ?
अब त्यसबाट पब्लिकको प्रतिक्रिया के छ भन्यो भने अब उहाँहरूले नै अब उ गर्नु पर्यो। अब अहिले चाहिँ कतिले बुझ्नु भएको छैन होला होइन, त्यतिखेर पनि छैन होइन। अब अहिले जति पनि पब्लिकहरू आउनु भएको छ, अब उहाँहरूलाई अब थाहा होला, अब उहाँहरूले नै अब कतिको गर्नुहुन्छ, अब उहाँहरूको जिम्मामा छोडिदिउँ।
यहाँ चाहिँ 100 दिनको भनेर गरेको काम 100 दिन पुरा नहुने भयो भनेर कामदारहरू भनिरहेछन्। 100 दिन काम गर्न नपाउने भयो, काम थप्दै हुन्थ्यो भनिरहेछन्। के भन्नुहुन्छ यस विषयमा?
त्यो त थपिदिनुपर्छ नि, उनीहरूले पनि काम पाओस् न बिचराहरू नि, उनीहरू फोकटमा बस्नुपर्छ। उहाँहरूलाई पनि थपिदियो भने उनीहरूको रोजगारी आउने, बच्चाहरूलाई हेर्ने अनि पोलन पासनको लागि पनि उनीहरूलाई त हुन्छ नि। त्यो गरेको धेरै राम्रो हो नि, अझ थपिदियो भने राम्रो हुन्छ होइन। अहिले त यो 2-4 दिन राखेर त यो त्यत्तिकै जस्तो भयो, उनीहरूलाई पनि राम्रो भएन। उहाँले अझ पनि थपिदिनु, उहाँहरूको लागि थपिदिनु भयो भने धेरै राम्रो के।
यो कस्तो नियमित चल्छ कि केही दिन मात्र चल्छ यो बोट बिरुवा रोप्ने?
यो त चल्छ, यो त चल्छ। उहाँहरूले नगरे पनि हामी महिला आफैले भए पनि गरेर गर्ने। हामी चाहिँ यो यहाँ भएन कि हामी यो चिन्तामणि घाँस सुधार समितिको महिलाहरूले चाहिँ हामी चाहिँ निरन्तरै गर्छौँ। हामी हप्तामा या महिनामा हामीले चाहिँ यो प्रोग्रामहरू राख्छौँ अनि यहाँ सरसफाइको लागि पनि राख्छौँ हामी।
तपाईँहरूको यो अभियान नै हो?
अब जति पनि संस्था छन् उनीहरूलाई
यसको लागि बजेट कहाँबाट आउँछ?
बजेट त कतैबाट पनि अहिले आजसम्म हामीलाई आएको छैन, त्यो चाहिँ भन्नु हुँदैन। हामीलाई कहीँबाट पनि आउँदैन। हामीले त यहाँ आर्मी पुलिसहरूलाई गएर अनि हाम्रो यहाँ ज्योतिजी अध्यक्षज्यूले चाहिँ उहाँ प्रस्ताव राख्नुहुन्छ, अनि त्यसपछिबाट उहाँहरूले चाहिँ हामीलाई यो के अरे सरसफाइको लागि चाहिँ सहयोग गर्न आउनुहुन्छ। तर हामीलाई चाहिँ कहीँबाट पनि यसो सहयोग यताउति चाहिँ आएको छैन।
अन्तिममा महानगरपालिकाले के भन्नुहुन्छ?
अब म महानगरपालिकालाई म के भन्न चाहन्छु भने आज जसरी उहाँहरूले यसरी आएर गरिदिनु भयो नि, आगामी दिनहरूमा पनि उहाँहरू यस्तै गरी आएर हामीलाई सहयोग गरिदिनु होला, हाम्रो महिलाहरूलाई होइन हेरिदिनु होला। म यही भन्न चाहन्छु उहाँहरूलाई। धन्यवाद।
हजुरको परिचय?
यशोदा भट्ट, यशोदा भट्ट यहीँको बासिन्दा।
हजुर हजुर, तपाईँ यहाँ आज के को लागि आउनुभएको?
यहाँ हामी वृक्षारोपण गर्न आएको, यहीँको बासिन्दा भएर।
हजुर, कसरी थाहा पाउनु भएको यहाँ वृक्षारोपण हुन्छ भनेर?
अब हामी घर अगाडि अब सबैजना आउनुभयो, के रहेछ भनेर हेर्दाखेरि वृक्षारोपण रहेछ, अनि हामी पनि ल गरौँ न त भनेर आइयो नि।
ए, तपाईँले चाहिँ महानगरपालिकाले नपठाएको, तपाईँ चाहिँ घर अगाडि देखेर आज एकदम राम्रो काम भइरहेछ भनेर तपाईँहरू यति खुसी हुनुहुन्छ होइन महानगरको कामप्रति?
हजुर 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 हजुर, त्यही हो। एकदम एकदम खुसी, एकदम खुसी छौँ हामी।
हजुर, घर अगाडि यसरी वृक्षारोपण भइरहेछ होइन, कतिको रमाइलो लागिरहेछ, कतिको राम्रो हुन्छ?
हजुर, एकदम रमाइलो लागिरहेछ हामीलाई त, धेरै रमाइलो। आफ्नो घर अगाडि वृक्षारोपण गरेका छौँ एकदम। अब यो ठुलो यो बिरुवा एकदम राम्रो भएर ठुलो ठुलो भएर गएपछि झन् रमाइलो हुन्छ, एकदम राम्रो छ एकदम।
हजुर, तपाईँलाई के लागिरहेछ, काठमाडौँभरि बोट बिरुवा भइदिए हरियाली भइदिए हुन्छ भन्ने लागिरहेछ?
एकदम राम्रो नि त्यो त एकदम। खालि घर र बाटोले मात्रै सिद्धिएर पो आफत पऱ्यो त यहाँ।
हजुर हजुर, तपाईँहरू अहिले बोट बिरुवा यहाँ अगाडि रोप्दाखेरि तपाईँहरू यहाँ कामको लागि अघि सर्नुभयो होइन, यहाँ के समस्या भइरहेछ एकदम त्यो बोट बिरुवा नहुँदाखेरि यहाँ?
हजुर, बोट बिरुवा नहुँदा त उजाड राम्रै थिएन नि, अब अहिले हरियाली छ, अब शीतला बस्न पाइयो होइन, आनन्द छ।
हजुर हजुर हजुर,
आफ्नो घर अगाडि कति रमाइलो छ, एकदम आनन्द छ अहिले त धेरै।
अहिले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह आइसकेपछिका कामहरूलाई हेरेर तपाईँ मेयर बालेन शाहले के भन्न चाहनुहुन्छ?
उहाँलाई त धेरै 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 शुभकामना, एकदम राम्रो काम गर्नुभएको छ काठमाडौँमा एकदम।
हजुर,
उहाँ जस्तो मान्छे दुई चारजना आउनुपर्छ अझै, अनि त्यहाँबाट उहाँलाई साथ दिनुपर्छ। काठमाडौँको जनताले सबैले उहाँलाई साथ दिनुपर्छ एकदमसित, एकदम राम्रो।
तपाईँको साथ सपोर्ट कति छ बालेन शाहलाई?
हजुर, साथ सपोर्ट हाम्रो त एकदम सबै नै उहाँलाई नै हो, एकदम राम्रो काम गर्नुभएको छ।
तपाईँको साथ सपोर्ट? हजुर, के फरक पार्नुभयो पहिलाका जनप्रतिनिधि र अहिलेका मेयर बालेन शाह बिच?
पहिलाको त काम छैन, अहिलेको जस्तो आउनु भए भए पहिल्यै देश बनिसक्थ्यो, एकदम बन्थ्यो।
हजुर, फेरि बालेन शाह उठ्नुभयो भने तपाईँहरूले जिताउनुहुन्छ?
ए हामी त यहाँको टोलको बासिन्दा सबै उहाँलाई नै हो, चिन्तै गर्नु पर्दैन उहाँको लागि।
हजुर हजुर, तर केही व्यक्तिहरूले हामीले एकदम समस्या गर्यो बालेन शाह नराम्रो भनेर भन्छन्।
अब उहाँहरूको समस्या उहाँहरूको ठाउँमा होला, अब हामीले हेर्दाखेरि त हामी काठमाडौँ बासिन्दा भएको हिसाबले उहाँले गर्नुभएको काम एकदम राम्रो छ। धेरै बाटो हिँड्न आनन्द छ खुल्ला छ, ठाउँ ठाउँमा हिँड्न नसकिने थियो, अहिले उहाँले सबै हटाएर कति आनन्दले हिँड्न पाइएको छ।
हजुर हजुर। के फरक देख्नु भएको छ त पहिलेको भन्दा अहिलेको काठमाडौँमा?
त्यो पहिलाको र अहिलेकोमा धेरै फरक छ, एकदम राम्रो छ अहिले काठमाडौँ, एकदम राम्रो छ, धेरै राम्रो छ।
हजुर, हुन्छ,
उहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। हजुरको परिचय?
म 12 वडा निवासी ज्योति थापा, चिन्तामणि घाट सुधार समिति अध्यक्ष।
हजुर हजुर। जसरी अहिले काठमाडौँ महानगरपालिकाले बोट बिरुवा रोप्ने काम गरिरहेको छ होइन, यस विषयमा चाहिँ अहिले जसरी अब 100 दिनको लागि भनेर महानगरपालिकाले त्यो तोकेको थियो र अहिले कर्मचारी के भन्न छन् भन्दाखेरि यो 100 दिन भएन, 100 दिन नपुग्ने अवस्था छ भनिरहेको छन् होइन, यस विषयमा के भन्नुहुन्छ?
हजुर हजुर, यो त पक्कै हामीले पनि महसुस गरेको कुरा हो, किनभने हामीले चाहिँ पहिला यो ठाउँमा चाहिँ यहाँको मान्छे चाहिँ यति जागरुक छैन कि, किनभने दुई चारजना होला, कतिपय दुई चारजना 100% मान्छे नराम्रो नि भन्दिनँ, 100% राम्रो नि भन्दिनँ म होइन। कतिपयले मैले सफा सुग्घर गर्न बोलाउँदा हाम्रै पार्क हो, हामी नै यहाँ टहल्नुपर्छ, हामी नै घुम्नुपर्छ, फोहोर भएको छ, घाँस उखाल्न जाउँ, कहिले कुचो लाउन जाउँ भन्छु, आउनुहुन्छ कतिपय, कतिपय चाहिँ भ्याउँदैन भन्नु होला, त्यो आफ्नो ठाउँमा होला होइन, आफ्नो कामै छोडेर आउने कुरा त होइन।
हजुर
हामीले चाहिँ आफैले बढाएर यहाँ चाहिँ सफा सुग्घर गरिरहेको ठाउँमा हाम्रो हातमा अझसम्म नि ठेला छ, अझै यहाँ दह्रो छ होइन, यहाँनिर साबेले उठाएर घाँस उखालेर त्यो गरिरहेछौँ। त्यो गरेको बिचमा चाहिँ अहिले महानगरपालिकाको टोली जस्तै बालेन सरले चाहिँ भनौँ अथवा महानगरपालिकाले होइन, उहाँकै नेतृत्वमा भनौँ न, बालेन शाह भनेकै महानगरपालिकाको नेतृत्व हो उहाँ चाहिँ होइन, उहाँको अभिभावक भनौँ न, महानगरको अभिभावकै भन्थ्यौँ अहिले, उहाँले संरक्षण गरिरहनु भएको छ। अनि उहाँको जस्तै ए मान्छे कामदार खोजेको छ अरे भनेर मैले वडामा गएर फर्म पनि खोजेर ल्याएर यहाँको दिदीबहिनीहरूलाई तिमीहरू पनि फर्म भर न, मान्छे मागेको छ अरे भनेर भनेँ मैले होइन। कतिपयजना जानुभयो, कतिजना नाम पनि निकालेर पनि काम गरिरहनु भएको छ यहाँको दिदीबहिनीहरू पनि होइन। अनि महानगरपालिकाबाट जुन बालेन सरले जुन 100 दिनको 90 दिन कति भने होइन, कर्मचारीहरू जुन नयाँ चाहिँ उहाँले भर्ती गर्नुभएको छ, उहाँहरू आएर चाहिँ अनि ग्रुप ग्रुप आएर घाँस काट्न आउनुभयो।
हजुर, 100 दिन।
हामीले त कस्तो गाह्रो हुने नि हामीलाई, हामीले यति घाँस काट्यो भने 10-15 जनाले कति नै हुन्थ्यो र होइन। अहिले चाहिँ टोली 20-30 जना आएर उहाँले घाँस काट्न आउँदाखेरि त हाम्रो लागि त सुनमा सुगन्ध भयो, किनभने यो टोली नआइदिएको भए चाहिँ यो पार्क संरक्षण गर्नु हामीलाई अलिकति गाह्रो भइरहेको थियो, किनभने हामीसँग बजेट पनि छैन। हामीले त आफ्नो व्यक्तिगत लगानीमा अलिअलि कति दुई चार पैसा खर्च गरेर यसो बोट बिरुवा ल्याउने, यसो चियापानी खाने गर्छौँ होइन।
कस्तो छ काठमाडौँ महानगरपालिकाभरि नै यो बोट बिरुवा रोप्ने अभियानै हो?
होइन, यो ठाउँ ठाउँमा मैले अहिले चाहिँ काठमाडौँको तापक्रम तराई जस्तो भइसक्यो भने हामीलाई यति गाह्रो, अहिले पनि हामीलाई गर्मी भइरहेछ नि होइन, यस्तो चिसोमा बस्दाखेरि पनि तपाईँ रोडमा हिँड्नुहोस्, हिँड्नु सक्ने अवस्था छैन होइन। मैले अस्ति के महसुस गरेँ रोडमा हिँडिरहेकोमा, अब यो रोडको साइड साइडमा पनि रुख रोपिदियो भने त हरियो हुन्छ, अनि अलिकति गर्मी भयो भने यसो उता लाग्न पाइन्छ, शीतल खान पाइन्छ। त्यहाँतिर पनि अभियान चलाए त अझ राम्रो हुन्थ्यो होला महानगरपालिकाले। रोडको दायाँ बायाँ कहाँनिर मिल्छ अनुकूल मिलाएर, जस्तै अब कपुर हुन्छ ठाउँ ठाउँमा त धेरै ठाउँमा यस्तो ठुल्ठुलो रुख त हुँदैन कि कपुर चाहिँ हुँदो रहेछ, कपुरहरू अलिकति सानो सानो हुने रुखहरू हुन्छ नि, त्यो दायाँ बायाँ सडकको दायाँ बायाँ रोपिदियो, धुपी भन्दा नि कपुरै राम्रो, कपुर भए मजाले सप्रिँदो रहेछ होइन। त्यो रोपिदियो भने महानगरपालिकाले म अनुरोध गर्न चाहन्छु त्यो पनि रोपियोस्। अनि बालेन सरले चाहिँ जुन अहिले तपाईँले सोध्नुभयो भर्खर, अहिले जुन 100 दिनको कर्मचारी भोलिदेखि काम छैन भन्नुभयो, मलाई मन खिन्न भयो। किन खिन्न भयो भन्दा उहाँहरू काम पायो भनेर खुसी हुनुहुन्थ्यो नि त, रोजीरोटी चलिरहेको थियो, घरमा सपोर्ट भइरहेको थियो। अब भोलिदेखि काम छैन भनेर हात लाएर बस्नुहुन्छ, छिमेकीमा कुरा गर्ने, उहाँहरूलाई कामको फेरि व्यवस्था पुनः फेरि उहाँहरूलाई चाहिँ
उहाँले नै त्यही भनिरहनु भएको छ, हामी त 100 दिनको लागि भनेर काम गरिरहेको, तर फेरि 100 दिन मात्र 100 दिन काम गर्नु नपाउने भयौँ, अब फेरि महानगरपालिकाले फेरि थपिदिए हुन्थ्यो।
होइन थपियोस्, उहाँहरूको म्याद थपियोस्, किनभने हामीलाई पनि सुनमा सुगन्ध भएको छ। अब जस्तै टोलमा हामीले बढाउनु पर्ने ठाउँमा उहाँले त तलब पाएर बढाउनुहुन्छ, हामीले सिधै बढाउँथ्यौँ, उहाँले कमसेकम तलब पाओस् न, बढाउनुहोस् न उहाँले होइन, सफा गरोस् न। जस्तै तपाईँले अब यो बर्खामा बाढी आउँछ, यो छ नि तपाईँ यति आधा घुँडासम्म यो डुब्छ, यतिसम्म डुब्छ यो पार्क है। अनि त्यस पछाडि तपाईँले यो बोट बिरुवा केही पनि देख्नुहुन्न। अनि यो बार छ नि अहिले देखाइरहेको जुन बार, त्यो बार त पुरा घेरेर तपाईँको त्यो पर्दा लास्तो हुन्छ। मैले एक्लैले त्यो बिहान मर्निङ वाक आउँदा यसरी निकालेको, पुरा रुगाखोकी लागेको थियो मलाई, सबै निकाल्नुपर्छ झार। अब त्यो हेर्नु तपाईँलाई त्यतिखेर सम्पर्कमा आउनुभयो भने आउनु होला। अनि यो जुन वाक एरिया छ नि बाहिरको, हो त्यहाँनिर चाहिँ तपाईँको यति यति माटो हुन्छ, यति यति माटो सबै बालुवा आएर थुप्रिन्छ। अनि त्यो हामीले नै जस्तै नेपाल आर्मीको मान्छेहरू गणहरूबाट बोलाउनु पर्थ्यो। म चाहिँ राष्ट्रिय सेवा दल क्याडेट भएको हुनाले अनि हामीसँग क्याडेटहरू भएको हुनाले हामी सोसल वर्क गर्ने भएको हुनाले उहाँले आउनु यहाँ बाढी आयो भनेर कहिले उद्धार गर्नुपर्ने हुन्छ, कसैको घर सर डुब्यो भने होइन, हामी नै डुब्छौँ कहिले कहिले होइन।
यसको विषयमा जसरी
अनि त्यो भएको हुनाले महानगरपालिकाबाट अहिले आउँदाखेरि अब यसपालि म किन ढुक्क पाएको छु भन्नु न, पहिला पहिला बाढी आयो भने अब माटो कसरी निकाल्ने भनेर मलाई पिर हुन्थ्यो। अब त महानगरपालिकाको टोली छ, बाढी नै छिर्यो भने पनि उहाँहरूले सबै उद्धार गर्नुहुन्छ, माटो निकाल्ने काम पनि गर्नुहुन्छ, ढुक्क छु। तर आजबाट के सुन्ने भने अब काम छैन रे हाम्रो भन्दाखेरि त हामीलाई त अलिक निराशा भयो नि त।
हामीलाई अब संरक्षण गर्ने मान्छेहरूलाई उहाँहरूलाई चाहिँ फेरि कामको लागि 30 दिन 35 दिन भोलिदेखि छैन, आजदेखि सिद्धि भन्नुहुन्छ।
त्यसो भए आजदेखि सकियो काम, आजदेखि सकियो।
अनि जस्तै 30 दिन 29 दिन यस्तो भन्ने भन्नु नतोक्नुभन्दा नि उहाँलाई चाहिँ दीर्घकालीन रूपमा नै एउटा स्थायी कर्मचारी भनेर, जस्तै अहिले कुचिकारहरू छ नि महानगरपालिकाको, कुचिकारहरूले काम गरेको भन्दा यिनीहरूले काम गरेको धेरै बेटर, किनभने उहाँहरूलाई त यो फोहोर अलिकति सफा, यहाँ फोहोर छ यो एउटा पनि टिप्नुहोस् न भन्यो भने हाम्रो आँखा तर्ने अवस्था थियो, तैँले भनेर हुन्छ भनेर आँखा तर्थ्यो होइन। तर उहाँहरूलाई त बहिनी दाइ उहाँहरूको काम भन्दा यो अहिले बालेन सरले राखेको टोलीहरू चाहिँ धेरै राम्रो छ।
उहाँहरूबाट कस्तो छ?
उहाँहरूले चाहिँ मेरो हामीले कहिलेकाहीँ यसो खुसी हामीलाई मन जस्तै आज म फुर्सद नभएर न त चियापानको पनि व्यवस्था गर्थ्यौँ होइन, आज हामी नै व्यस्तता भएको हुनाले। अनि उहाँहरूलाई कहिलेकाहीँ चिसो पानी छ, पानी सानी चाहियो भने दिन्छौँ, दियो भनेर भनेको होइन कि कहिलेकाहीँ त्यस्तो माया लाग्छ दिन्छौँ। अनि उहाँहरूको टोली चाहिँ नआइदियो भने अब पार्क संरक्षण गर्ने कसले त सर्वप्रथम, त्यो मेरो क्वेसन है। अनि उहाँहरूलाई चाहिँ काम एउटा प्रलोभन देखाउने होइन नि, 3 दिन 30 दिन काम देखायो अनि फेरि घरमा राख्ने होइन नि त, मन त उनीहरूको भड्किन्छ नि, काम गरिसकेका मान्छे छ नि घरमा।
हजुर, बालेन शाहलाई भेट्नुभयो भने के भन्नुहुन्छ?
हामी बालेन शाहलाई भेट्नु भने म त खै कुरा गर्न जान्दिनँ है।
बालेन शाहलाई भेट्यो हो नि, धेरै धेरै धन्यवाद, उन्नति प्रगति गर्नुहोस् भन्ने नि।
धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद दिने बालेन शाहलाई भेट्यो भने।
हजुर
बालेन शाह जस्तो फेरि अरू पनि दुई
हजुर
उहाँको अब काम त सबै राम्रो भएर आएको छ होइन,
चारजना आउनुहोस् होइन।
बागमती गङ्गा जस्तो कहिले नटुङ्गिने, नटुङ्गेर आउनुहोस्।
हजुर।
आएको छ। अब उहाँलाई मैले देखाएको छैन, चिनेको छैन।
जसरी यो काठमाडौँ महानगरपालिकाले अहिले बोट बिरुवा रोप्ने काम गरिरहेछ होइन, यस विषयमा महानगरपालिकाले के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु, किनभने हामी चिन्तामणि घाट सुधार समितिको दिदीबहिनीहरूले मात्रै यत्रो पार्कको संरक्षण गरिरहेको हो।
हजुर हजुर
सुरुमा बागमती आउनु भएर गर्नुभयो, अनि हामीलाई जिम्मा दिनुभयो।
हजुर
हामीलाई जिम्मा दिएपछि लामा गुरु ल्याएर पार्क बनायो, 1.5 करोड पैसा खर्च गर्यो होइन।
हजुर हजुर
अनि अहिले पनि हामीलाई हेर्दैछ, अब हेर्न नसक्ने अवस्थामा अहिले बालेन शाहले रुख ल्याएर रोपिदिनु भएको छ, सहयोग गर्नुभएको छ।
हजुर हजुर
चिन्तामणि घाट सुधार समितिलाई पनि सहयोग भयो होइन।
हजुर।
अब उहाँले पनि धेरै राम्रो प्रगति उन्नति गर्नुभयो। उहाँलाई चाहिँ धेरै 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 राम्रो होस्,
रुख ठुलो भयो।
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो लाग्छ,
हजुर
उहाँको स्वास्थ्य राम्रो हो,
धेरै राम्रो लाग्छ। म धेरै हेर्छु उहाँको च्यानलहरू पनि हेर्छु।
हजुर।
अनि त्यो के भन्छ
बालेन शाहको च्यानल आएर हेर्नै पर्छ
तर फेरि केही व्यक्तिहरूले चाहिँ बालेन शाहको काम एकदम नराम्रो भयो भन्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन। त्यो त त्यो भन्ने त मूर्ख।
होइन, त्यो त भन्नेले भन्छन्, किनभनेदेखि अध्यक्षहरू राखेर पनि त बाहिर सम्पूर्णलाई देखाइदिएको थियो नि त, त्यो आजसम्म कसैले देखाएको छैन नि छ त, छैन, उहाँले देखाएको छ है।
हजुर।
त्यही भएर यस्तै गरेर चाहिँ नि राम्रो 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 प्रगति उन्नति गर्दै जानुहोस्। अझ पनि आएको बेलामा फेरि जितोस्। अहिले त यति गऱ्यो भने योभन्दा अझ धेरै गरोस्।
फेरि अर्को वर्ष अब फेरि 2 वर्षपछि
काठमाडौँवासी जनताहरू भन्छन् हामीले त मेयर पाएको महसुस अहिले भइरहेछ भन्छन्, तपाईँलाई के
हो,
हो,
भइरहेछ?
एकदम हो, त्यो
मलाई पनि त्यही भइरहेछ,
हामीलाई नि हो,
कुरा ठिक हो, एकदम ठिक,
हामीलाई त्यही भइरहेछ। हाम्रो बच्चाहरू त अब भोट कसलाई नहाल्ने है आमा, बालेन शाहलाई हाल्ने, अब कसलाई नहाल्ने, म त हाल्न जान्न, बालेन शाहलाई हाल्छु भनेर हाम्रो अहिलेदेखि नै छ। 3 वर्ष भयो सकिएको छैन, अहिले नै सुरु भइसक्यो। अब बालेनलाई मात्र भोट हाल्ने, उसले नै देशको राम्रो गर्छ, अरूले गर्दैन।
हजुर हजुर। अर्कोचोटि बालेन शाहलाई भोट हाल्नको लागि के तयारी हुनुहुन्छ त?
एकदम तयार, एकदम
ए हाम्रो घर फ्यामिली रेडी छ।
हामी तयार छ, हामी तयार छ,
तयार।
अर्कोचोटि मेयर बालेन शाह ए महानगरपालिकामा फेरि उठ्नुभयो भने के गर्नुहुन्छ,
हामी
हाल्ने
जिताउनुहुन्छ?
हामी
उहाँलाई जिताउँछौँ, हामीले त यो
हाल्ने
हजुर
हाल्छौँ,
हाल्ने।
ठाउँबाट त उहाँलाई नै
हजुर।
हामी उहाँलाई पनि दिन्छौँ।
जिताउँछौँ।
के सन्तुष्ट हुनुहुन्छ आज बोट बिरुवा रोपाइँकोबाट?
अब यस्तै बोट बिरुवा फैलाएको जस्तै फैलाएर जाओस् होइन त, बोट बिरुवा फैलाएको जस्तै फैलाएर जाओस्।
बालेन शाह पनि यस्तै फैलाउनुहुन्छ।
बागमती गङ्गा आमा जस्तो लामो कहिले नटुङ्गिने त्यस्तै नटुङ्गोस्, देशको लागि धेरै उन्नति प्रगति गरोस्।
हजुर
होस्।
ढलमुक्त गर्नु पऱ्यो क्या,
ढलमुक्त गर्नु पर्यो, मैले पनि त्यही भनेको।
हजुर
त्यो ढलमुक्त गर्नुभयो भने हामी बागमतीमा पहिला जस्तो नुहाउन पाओस्,
ढलमुक्त गर्नु, ढल नमिसा भन्दा भन्दै मिसाइदिएको त्यहाँ
हजुर
मरेको मान्छेलाई नारायण भनेर गङ्गाजल मुखमा हाल्न पाओस्,
मैले ढल नमिसा भन्दा भन्दा।
हजुर। के छन् तपाईँका मागहरू अरू बालेन शाहलाई?
त्यो भयो भने झन् उहाँलाई।
तपाईँले यो काम गरिदियो हुन्थ्यो भन्ने जस्तो लागिरहेछ कि यहाँको?
अब यो काम भन्नाले ढल, बागमतीमा ढल हाल्नु भएन, फोहोर फाल्न दिनु भएन, फोहोर फाल्नेलाई समाउनु पर्यो,
हजुर हजुर हजुर
कारवाही गर्नु पर्यो,
कारवाही गर्नु पर्यो। अनि ढल हाल्नेलाई यो ढल चाहिँ यहाँ बनाइसकेको छ, यो ढल यता हाल्नु पर्यो, बागमतीमा हाल्नु भएन।
हजुर। हस्, धन्यवाद।
वडा चिन्तामणि पार्क यो वडासँग चाहिँ समन्वय गरेर यो हरियाली चाहिँ प्रवर्धन आयोजनाबाट चाहिँ विभिन्न प्रजातिका फलफुलहरू रोप्ने क्रम चाहिँ आजबाट हामीले स्टार्ट गरेको।
भनेको जुन काठमाडौँ महानगरपालिकाले हरियाली काठमाडौँ बनाउने योजना बनाइरहेको छ, त्यसमा विशेष गरी आज फरक केमा पनि लाग्यो भने फलफुलका बिरुवाहरू उपयोगी त सबै रुख बिरुवा हुने नै भयो, यो त झन् बहु उपयोगी हुन आयो कि भनेको यो झन् राम्रो होइन सर?
यो त्यही त, अब अहिलेसम्म चाहिँ बृहत रूपमा चाहिँ अब विगतदेखि अहिलेसम्म चाहिँ खालि बोट बिरुवा मात्रै रोप्ने गरेको थियो भने यसपालिदेखि चाहिँ अब मेयर साहबहरूको पनि एउटा भिजन हो, उहाँहरूको चाहिँ एउटा उसलाई चाहिँ एउटा सार्थक एउटा भनौँ न एउटा हामी एउटा पब्लिकको लागि पनि एउटा राम्रो एउटा मेसेज बनाउनु, किनभने फलफुल हामीले किन्छौँ नि, इन्डियाबाट किनेर ल्याएर छौँ नि, भनेपछि हाम्रै देशमा किन उत्पादन नगर्ने, यहीँ रोपेर यहीँ खान त मिल्यो नि। यो चौरमा चाहिँ आउँदाखेरि भनौँ न, यो पार्कमा आउँदाखेरि फलफुल पनि होस्, आनन्दले बस्ने एउटा चाहिँ माहौल चाहिँ होस् भन्ने हिसाबले धेरै धेरै ठाउँमा चाहिँ हामीले 10,000 चाहिँ फलफुलका बिरुवाहरू चाहिँ रोप्ने हाम्रो चाहिँ यसपालिको चाहिँ एउटा प्लान छ।
भनेको अब अहिले यति बेला यो टेकु क्षेत्रमा भइरहेको छ, अन्य कुन कुन क्षेत्रमा हुँदैछ सर विशेष गरी?
धेरै ठाउँमा हुन्छ यो, जस्तो अब बागमतीको चाहिँ अब करिडोरहरू अथवा सम्भावित अरू वडाहरूको पनि अरू अन्य एरियाहरूमा पनि हामीले वडासँग चाहिँ एउटा समन्वय गरेर वडाको चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ लाउँदा उपयुक्त हुन्छ त्यो ठाउँलाई चाहिँ अब हामीले चाहिँ मध्यनजर राखेर त्यो ठाउँलाई चाहिँ हामीले एउटा फलफुलको बिरुवाहरू चाहिँ हामीले रोप्छौँ।
जस्तो अहिले यो टेकु क्षेत्रमा चाहिँ कति बिरुवाहरू रोपियो सर आज विशेष गरी?
लगभग अब एक्ज्याक्ट त अब कति बिरुवा अब रोप्दैछ होइन, अब ठ्याक्कै त होला अब एक डेढ दुई सय लगभग त्यो अहिलेसम्म त रोपिरहेको त्यति छ।
200को हाराहारी भन्ने सुन्नु।
अब आवश्यकता अनुसार फेरि हामी थप्दै जान्छौँ।
जस्तो अब यो रोपे सँगसँगै संरक्षणको पनि एउटा चुनौती होला, यहाँ स्थानीय अथवा वडासँग कसरी समन्वय गरिराख्नु भएको छ सर?
होइन, यो त किनभने मलाई के लाग्छ भने यो बोट बिरुवा भनेको हाम्रो सन्तति हो। सन्ततिलाई एकचोटि रोपेर मात्रै एउटा फेसबुकमा हालेर मात्रै कसैले चाहिँ एउटा ब्यानर राखेर मात्रै त्यो चाहिँ राम्रो कार्य चाहिँ होइन भन्छु। त्यसको चाहिँ म एकदमै घोर विरोधी। किनभने रोपिसकेपछि त्यसलाई चाहिँ एउटा संरक्षण त गर्नु पऱ्यो नि, स्थानीय बासिन्दाको पनि त्यतिकै संरक्षण हुन्छ। प्लस एउटा चाहिँ अब वडासँग चाहिँ समन्वय गरेर होइन, अब त्यसपछि टाइम टाइममा चाहिँ हामी एउटा हरियाली प्रबन्धन आयोजनालाई पनि एउटा टाइम टाइममा मोनिटरिङ गर्ने होइन, त्यो हाम्रो एउटा सोच एउटा त्यो छ होइन। किनभने रोपेर मात्र होइन कि त्यसलाई एउटा चाहिँ समय समयमा मलजल गर्ने, यो संरक्षण गर्ने होइन, त्यो त के भने सबैको अपरिहार्य एउटा सहयोगको खाँचो हुन्छ। सबैले चाहिँ एउटा स्थानीय बासिन्दा लगायत सबै भनौँ न जतिजना यहाँ पार्कमा आउनुहुन्छ उहाँहरूको पनि एउटा दायित्व हो क्या। महानगरपालिकाले त एउटा राम्रो काम चाहिँ एउटा गरेर एउटा चाहिँ देखाउने काम त हो नि, एउटा चाहिँ कसैलाई एउटा गाइडलाइन गरिदिने काम त हो नि। त्यसको चाहिँ महानगरपालिकाले हरेक ठाउँमा चाहिँ ध्यान दिएर सधैँ पुऱ्याएर हिँड्नुपर्छ भन्ने त छैन, एउटा राम्रो काम गर्ने हो, त्यसलाई चाहिँ फलो गर्नु पऱ्यो क्या।
पक्कै पनि हस्, thank you so much sir.
हस्, thank you.
यहाँ यसरी तपाईँ काम गरिरहनु भएको छ होइन, कति दिन भयो यसरी काम गरिरहनु भएको?
हजुर, हामी काम गरेको 2 महिना हुनु लाग्यो।
हजुर, यहाँ चाहिँ कति दिनको लागि भनेर काम गरिरहेको थियो महानगरपालिकाले?
कति दिनको लागि? हामी त 100 दिनको लागि भनेर आएको, 100 दिन नपाउने भयो यसपालि।
हजुर, कति दिन भयो अहिलेसम्म?
अहिलेसम्म
22 दिन, 22 दिन
भयो होला 45 दिन जति।
हजुर, कस्तो लगातार गरिरहनु भएको छ कि या बिदा बिचमा के छ त्यसको?
छैन, लगातारै गरिरहेको छु।
हजुर, यस विषयमा तपाईँले यो अवसर पाउनु भएको छ कामको अहिलेसम्म होइन, यस विषयमा महानगरपालिकाले के भन्नुहुन्छ?
महानगरपालिकालाई धन्यवाद, हामीले काम पाइराखेको छ, अब पाइराखौँ, जहिले गरिराख्नु पाऊँ भन्न चाहन्छु।
हजुर हजुर, 100 दिनसम्म काम गर्न पाउनुहुन्छ भनेर भनिरहेको छ कि 100 दिनसम्म काम गर्नुहुन्छ?
यसको ठेगान छैन भन्नुभएको छ, हामीलाई थाहै छैन। अब 100 दिनको लागि भनेर गरेको, 100 दिन नपाउने भइरहेछ कुरा चाहिँ।
यस विषयमा के भन्नुहुन्छ त अनि महानगरपालिकालाई?
यस 100 दिन नै गर्न पाऊँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
लगभग साउनको अन्तिम हप्तासम्म सम्पूर्ण केएमसीभित्रका पार्कहरूमा वडा कार्यालयसँग समन्वय गरेर यो फलफुलको बिरुवा रोप्ने प्लान छ हाम्रो।
जस्तो वृक्षारोपण आफैमा एउटा राम्रो हो, रुख बिरुवाहरू रोप्ने, त्यसमा पनि आज फलफुलको बिरुवाहरू रोपेर अलिक फरक देखियो के सर?
हजुर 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 हजुर।
यो कस्तो थियो, यो चाहिँ कसरी आयो सोचाइ चाहिँ?
यो चाहिँ कस्तो भने अब यो मान्छेले पनि खान मिल्ने, चराचुरुङ्गीले खान मिल्ने, अनि त्यसपछि भएको हुनाले र त्यसपछि अब हाम्रो एरियामा हामी यहाँ अब यो चरा गुँड पनि हाल्दैछौँ, एरियामा चरा गुँड, त्यो भएर यो प्रकृतिसँग पनि मिल्ने भएको हुनाले अनि वडा कार्यालयसँग समन्वय गर्दाखेरि अनि यो रोपौँ भन्ने खालको हामीलाई उहाँहरूले निर्देशन दिनुभएको हुनाले वडा कार्यालयको समन्वय गरेर हामीले फलफुल बिरुवा रोप्दै हो।
कति जति बिरुवा रोपियो सर?
हामी आज लगभग 200 जति बिरुवा रोप्दैछौँ यहाँ। हजुर।
भनेको अब टेकु क्षेत्रमा आज यो सम्पन्न भयो, अन्य कुन कुन क्षेत्रमा विशेष गरी अबको योजनामा सर यो
अब हामी चाहिँ यो केएमसीभित्रका पार्कहरू, त्यसपछि खोला किनारहरूमा चाहिँ हाम्रो यो प्रायोरिटी चाहिँ फलफुलको बिरुवा छ।
जस्तो यो बिरुवा रोपे सँगसँगै संरक्षणमा चुनौती होला सर, त्यसलाई कसरी पूर्ति गर्ने?
त्यो चाहिँ अब यो तपाईँले जस्तो समय चुनौती छ, तर हामीले वडा कार्यालयसँग समन्वय गरे हुनाले वडा कार्यालयमा यसमा रेखदेख गर्ने कुरो गर्नुभएको छ र हामी हरियाली आयोजना पनि टाइम टाइममा आएर रेखदेख गर्ने, मल हाल्ने, कटिङ गर्ने कामहरू गर्छौँ।
भनेको काठमाडौँ महानगरपालिकाले काठमाडौँ जुन कङ्क्रिट जस्तो काठमाडौँ भनेर एकचोटि हल्ला भइसकेको थियो, त्यसलाई हरियाली काठमाडौँमा परिणत गर्दैछ होइन सर?
गर्दैछ। योपालि सबै खोला किनारमा पनि छ, हाम्रो फुटपाथ पनि छ, सबै बिरुवाहरू हाम्रो टेन्डरबाट प्राप्त भएको छ र हाम्रो यो जो साउनको अन्तिम अथवा भदौको पहिलो हप्तासम्म चाहिँ हामी वृक्षारोपण सिद्ध्याउँछौँ।
हस्, धन्यवाद सर।
हस्, नमस्ते, धन्यवाद।